ध्यान शिविर आज 8 दिन भयो। कति दिन भयो? 8 दिन भयो। र 8 दिनसम्ममा अहिले दारु खण्डोपमा सूत्र भन्ने सुरु गरेको 2 दिन भयो। हो, यो 2 दिनसम्ममा मुडो बग्दै कहाँ पुगेछ? वारी किनारबाट भर्खर यसो उक्काइँदैछ। र वारी किनारबाट यसरी मुडो समुद्रमा पुग्नको लागि कतिवटा अन्तरायबाट बस्नुपर्छ? 8वटा अन्तरायबाट। 8वटा अन्तराय के के हुन् भन्नुहोस् त? एक दुईजनाले त भन्दा भन्दै पुर्याउनु भयो। सम्मादिठी। र 8वटा अन्तरायबाट बच्यो भनेदेखि अरे मुडो चाहिँ समुद्रमा पुग्छ। र 8वटा अन्तरायबाट बच्नको लागि पहिला सुरु खण्ड आयतन धातुहरू चिन्यो भने प्रष्ट हुन्छ। र यसरी चिनिएन र हो यसलाई भन्दै भन्दै जाने हो भने चाहिँ पुग्न सक्दैन। सक्छ त? सक्दैन। किनारबाट छुटाउनै सकिन्न। र एक पालिमा दुई दुईटा भन्दै जाने भने त अझ सजिलो हुन्छ। दुईटालाई एकैचोटि त्यसरी भन्दै जानु पर्यो, नभए चाहिँ आज पनि भ्याइँदैन। र आज त भ्याउन कोसिस गर्नु पर्यो दारु खण्डलाई। विशेष गरी चाहिँ अहिले तपाईँ हामी ध्यान गर्ने व्यक्तिहरूले विशेष गरी ध्यान गर्नु केलाई हेर्नु भन्दा खण्डलाई। केलाई हो? खण्डलाई। खण्ड भनेको जम्मा भइएको स्वभाव, रूपको स्वभाव जम्मा भएको, वेदनाको स्वभाव जम्मा भएको, संज्ञाको स्वभाव जम्मा भएको, संस्कारको स्वभाव जम्मा भएको, अनि विज्ञानको स्वभाव जम्मा भएको। जम्मै जम्मा हुने स्वभाव कतिवटा हुन्? 5वटा हुन्। हो नि, जम्मा हुने स्वभावलाई अरे अहिले रूप भन्नाले भारी, हल्का, साह्रो, गिलो, चिसो, तातो, घुचाउने, अराउने, अरूको रूप हो, रूप हो। सुख दुःख उपेक्षा भने राम्रो पनि भोग गर्ने, नराम्रो पनि भोग गर्ने, अनि बिचखाले पनि भोग गर्ने हो। यो चाहिँ वेदना खण्ड। के हो? वेदना खण्ड। अरे संज्ञा जस्तो छ त्यस्तै सम्झिने, जस्तो छ त्यस्तै प्रकारले सम्झिने, सम्झिने ख्याल गर्ने स्वभाव संज्ञा। अनि संस्कार भन्ने चाहिँ बनाउने स्वभाव। संस्कार भन्ने चाहिँ बनाउने स्वभाव। के बनाउँछ यसले भन्दा यसले खण्ड दुख्ने स्वभाव पनि बनाउँछ, पोल्ने स्वभाव पनि बनाउँछ, देख्ने स्वभाव पनि बनाउँछ। देख्न पनि चक्षुम च पटिच्च रूपम च उपजते चक्षु विज्ञान। चक्षु र रूप ठोक्किने स्वभाव बीचमा संस्कारले ठोक्काइदिएन भने देखेको मन हुन्छ त? त्यसो देखेको मन बनाउनलाई फस्सले मात्रै भन्छ, फस्स छैन भने हुँदैन। फस्स भन्ने संस्कार हो। के हो? संस्कार हो। हो, यो संस्कार खण्ड चाहिँ बनाउने स्वभाव। अनि विज्ञान खण्ड भन्ने विज्ञान खण्ड चाहिँ जान्ने स्वभाव। विज्ञान भनेको के हो? जान्ने स्वभाव। अरे उसले जस्तो पनि जान्दछ, तातो भए तातो जान्छ, चिसो भए चिसो जान्दछ, दुखे दुखेको जान्दछ, पोले पोलेको जान्दछ, सन्चो भए सन्चो भएको जान्दछ। जान्ने चाहिँ विज्ञान, जान्ने चाहिँ विज्ञान हो नि। पञ्चखण्ड छ अरे। तपाईँ हाम्रो शिरदेखि पाउसम्म जम्मै हेर्ने भने पञ्चखण्ड छ, त्यहाँभन्दा बढ्ता पनि छैन। तपाईँ हामीमा अहिले मनुष्य देवहरूमा यो पञ्चखण्ड पुरा छ कि छैन? ब्रह्मामा चाहिँ पुरा भएका ब्रह्मा पनि छन्। पञ्चओकार लोकमा भएका ब्रह्मा चाहिँ पञ्चओकार लोकका चाहिँ पुरा छन्। कोही चाहिँ चतुर्ओकार लोक 4 खण्ड छ, कुनैमा 1 खण्ड छ, त्यो चाहिँ ब्रह्माजीहरूमा मात्रै छ। अहिले तपाईँ हामी चाहिँ पञ्चओकार लोकमा छौँ। पञ्चओकार लोकमा भएका एउटा खण्ड कति छन्? 5 खण्ड छन्। उता चतुर्ओकार लोकमा भएका रूपलाई दिगदारी भएर आचरण गर्ने, समत भावना आचरण गर्ने ब्रह्माहरू कसैमा नाम खण्ड मात्रै छ, कोही नाम खण्डलाई दिगदारी भएर आचरण गर्नेमा रूप मात्रै छ। यो पञ्चओकार लोकमा चाहिँ खण्ड कति छन्? 5 खण्ड छन्। अहिले जम्मै तपाईँमा सही भएका चाहिँ यिनी 5 खण्ड। अहिले यिनी 5 खण्डभन्दा धेरै तपाईँ हामीले अहिले जानेका चाहिँ प्रज्ञप्ति अरे भएकालाई जानेको होइन, चलनलाई मात्रै जानेको। भएकालाई जानेको के चलनलाई? चलनलाई जानेको। अहिले शिरदेखि पाउसम्म अहिले यहाँ भारी स्वभाव, दुख्ने, पोल्ने, भारी, हल्का, सारो हो, यिनी चाहिँ सबै रूप हो। जति छ तपाईँ हामीले आँखाले देखिने बाहिर के देखिन्छ भन्दा रूप मात्रै देखिन्छ। के देखिन्छ बाहिर?
रूप मात्रै देखिन्छ।
संसारमा जति छ रूप, बुट्टा, झार, माटो, ढुङ्गा, हावा, यिनी अरू हो रूप हो, रूप हो।
रूप हो।
हो यिनी सबै खण्डबाट भन्यो भने यिनी सबै रूप खण्ड हो। अनि यसमा भोग गर्ने वेदना हो, सम्झिने संज्ञा हो, बनाउने संस्कार हो, जान्ने विज्ञान हो, यति मात्रै छ अरे यहाँभन्दा बढ्ता।
छैन भन्दैछु।
तर तपाईँ हामीले यसलाई जानिन्छ कि यो नभएकालाई जानिन्छ?
यो नभएकालाई जानिन्छ।
तपाईँ हामीले के जानिन्छ? फलानु फलानी, फलानु मान्छे, फलानु जातीय, फलानु यस्तो उस्तो, यसरी प्रजातिमा जानिन्छ अरे। अनि घर, गाडी, मोटर, बाटो हो यो पनि सबै के हो भन्दा लोकको चलन मात्रै हो। निचोटमा हेर्ने भने त्यो अरू रूपखण्ड हो, रूपखण्ड हो।
रूपखण्ड हो।
पृथ्वी, आप, तेज, वायु चार धातुले बनेको छ। कर्म, चित्त, ऋतु, आहारले चलाइरहेको छ। अहिले यो शरीरमा हेर्ने भने यो रूपलाई कर्म, चित्त, ऋतु, आहार। अनि हो यिनी मन पनि नामखण्ड चारवटा चाहिँ केले गर्दा हुन्छ भन्दा अरुण र द्वार ठोकिँदाखेरि उत्पत्ति हुन्छ। दुई कारणले। कति कारणले?
दुई कारणले।
अरुण र द्वार। अरुण र द्वार भनेको द्वार भन्ने आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी शरीरमा भएका 6 इन्द्रिय चाहिँ द्वार। शरीरमा भएका 6 इन्द्रिय के हो?
द्वार
द्वार हुन्। द्वार कतिवटा छन्?
छेवटा छन्।
छवटा छन्। त्यस्तै द्वार छवटा भए चाहिँ अरुण पनि छवटा हुन्। अरुण पनि कतिवटा छन्?
छेवटा छन्।
अरुण पनि छवटा छन् अरे। अरुण छवटा चाहिँ रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। अरुण कतिवटा छन्?
छेवटा छन्।
छवटा छन्। इन्द्रियबाट हेर्ने हो भने चाहिँ भित्री इन्द्रिय, बाहिरी इन्द्रिय। भित्री इन्द्रिय, भित्री इन्द्रिय कतिवटा?
बाहिरी इन्द्रिय। छेवटा।
बाहिरी इन्द्रिय छवटा छन्।
छेवटा।
बाहिरी इन्द्रिय र भित्री इन्द्रिय जोड्दाखेरि
12
12वटा हो। यिनलाई चाहिँ आयतन भनिन्छ। 12 आयतन, 12 आयतन।
आयतन।
किन आयतन भनिन्छ भन्दा संसार फैलाउने धर्म हुनाले आयतन अरे। संसार फैलाउने धर्म हुनाले यिनलाई आयतन। अहिले तपाईँ हाम्रो आँखा छ, बाहिर रूप छ र ठोकेर बल्ल देखेको मन हुन्छ, राम्रो नराम्रो भन्ने छानबिछान गर्ने मन हुन्छ, त्यसमा तानिएको मन संसारको लहर बढ्दै जान्छ। यदि आँखा नै नहुने भनेदेखि देखेको मन हुन्छ त?
हुँदैन भन्दैछु।
हुँदैन। त्यसो हुँदा यी आयतनलाई चाहिँ के भनिन्छ भन्दा संसार फैलाउने धर्म, प्रतीत्य समुपाद जोड्ने धर्म, प्रतीत्य समुपाद जोड्ने धर्म।
जोड्ने धर्म।
अहिले हेरौँ, आँखा र रूप दुईटा ठोके, आँखा रूप ठोक्यो भनेपछि ठोकेपछि अरू हुन्छ कि देख्ने मन हुन्छ?
देख्ने मन हुन्छ।
देख्ने मन कहाँ उत्पत्ति हुन्छ?
आँखामा हुन्छ।
आँखामा। अहिले यहाँबाट बताउँदाखेरि देखिन्छ कि देखिन्न?
देखिन्छ भन्दैछु।
नठोके किन हो त?
होइन भन्दैछु।
ठोकेको चाहिँ फस्छ, ठोकेको चाहिँ फस्छ, यसलाई फस्छ भनिन्छ।
फस्छ।
हो यो फस्छ हुँदाखेरि आँखामा देखेको मन भयो कि भएन?
भयो भन्दैछु।
आँखामा देखेको मन कस्तो देखेको मन भयो भन्दा रातो ठोके रातो देखेको, निलो ठोके निलो देखेको मन, हरियो ठोके हरियो देखेको मन। आँखामा त देख्ने मन मात्रै छ। अनि मनले फेरि राम्रो नराम्रो छुट्याएर जान्छ कि जान्न?
जान्छ भन्दैछु।
राम्रो नराम्रो छुट्याउने यहाँ मनबाट यो चैतसिकले चैतसिक आउँछ। हो यो चित्तमा चैतसिक आइदिँदाखेरि चित्तलाई घुमाइदिन्छ। अरे चित्तको जो परमार्थ चित्तको स्वभाव हो त्यो पवित्र स्वभाव छ अरे, कञ्चल छ अरे, पवित्र छ। तर यो चैतसिकले गर्दाखेरि अरे चित्तलाई बिथल्छ। चैतसिकले चित्तलाई के गर्छ?
बिगार्छ।
बिथल्छ। चित्त भन्ने सेतो कपडा जस्तो, सेतो कपडामा रातो रङ लगाइदिए रातो भइदिन्छ, हरियो लगाइदिए हरियो भइदिन्छ, कालो लगाइदिए कालो भइदिन्छ। हो त्यो रङ्ग्याउने जस्तो चाहिँ चैतसिक, रङ्ग्याउने जस्तो चाहिँ चैतसिक हो। यो चित्त र चैतसिक छन् अरे। चैतसिक जम्मै 52 चैतसिक छन्। हो नि चित्त चैतसिक यिनी चाहिँ नामखण्ड। अहिले यहाँ चित्तमा हेर्ने भने विज्ञान खण्ड चाहिँ चित्त हो, के हो?
चित्त हो।
अरू तिनवटा चाहिँ चैतसिक हुन्। के हुन्?
चेतसिक।
वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, यिनी चाहिँ चैतसिक हुन्। हो यो चित्त र चैतसिक मिल्दाखेरि अहिले चाहिँ यहाँ नामखण्ड कति भए? चारवटा भए। नामखण्ड कति भए?
चारवटा एउटा।
रूपखण्ड एउटै भयो। त्यही भएर भगवानले परमार्थ धर्म हेर्ने भने जम्मा चारवटा हुन् अरे। के के हुन् भन्दा चित्त, चैतसिक, रूप, निर्वाण। के के हो?
चित्त चेतसिक रूप निर्वाण।
हो नि परमार्थ धर्म। परमार्थ भनेको सही भएका धर्म अरे, अरू जति सबै सही भएका होइनन्, लोकको चलन हो अरे यिनी बाहेक अरू। अनि हो यो परमार्थलाई फिजार्ने भने खण्ड चाहिँ पाँचवटा निस्किन्छन्। कतिवटा?
पाँचवटा निस्किन्छ।
पाँचवटा निस्किन्छन्। अब वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड भने यिनी अरू हुन्छ चैतसिक हुन्।
चेतसिक हुन्।
यसलाई जोड्ने भने यिनी चैतसिक हुन्।
अनि विज्ञान खण्ड चाहिँ चित्त हो। के हो? चित्त हो। हो नि, चित्त चेतसिकलाई जोड्ने भने नाम खण्ड। के खण्ड? नाम खण्ड। नामको स्वभाव जम्मा भइएको अरे। अनि रूप खण्ड चाहिँ एउटो। रूप खण्ड चाहिँ हो नि, दुईटा रूप आँखो या पश्चात रूप, बाहिर ठोकिने रूप, दुईटा रूप जोड्दाखेरि देखेको मन उत्पत्ति भयो। देखेको मन आफसे भएको हो त?
होइन भन्तेजी।
आफसे भएको होइन। दुईटा रूप उत्पत्ति हुँदा यहाँ कर्मज रूप छ यहाँ आँखामा हो, यो कर्मज रूप छ, यसमा गएर बाहिर ठोकिने रूप दुईटा नि जोड्दाखेरि देखेको मन भयो। देखेको मन भयो भनेको देखेको मन म हो त?
होइन भन्तेजी।
मैले देखे, मैले सुने भनेर लिने भने अरू आउँछ कि दृष्टि आउँछ?
दृष्टि आउँछ।
सत्काय दृष्टि। अहिले देख्ने मन प्रष्ट रूपमा भएको देख्ने मन हो। यो देख्ने मनमा खण्डबाट भन्यो भने आँखा भएको चक्षु प्रसाद रूप खण्ड।
पाँच खण्ड।
अनि अहिले देख्नको लागि वेदना नभइकन देखिन्छ त?
देखिँदैन भन्तेजी।
अब वेदना खण्ड पनि चाहियो। आँखामा के वेदना हो? उपेक्षा वेदना। के वेदना हो?
उपेक्षा वेदना।
अनि देख्नेलाई यहाँ संज्ञा खण्ड नभई देखिन्छ त?
देखिँदैन भन्तेजी।
देखिँदैन। संज्ञा खण्ड पनि छ। संज्ञा खण्ड रातो वा रातो सम्झिने, सेतो सेतो सम्झिने, संज्ञा खण्ड छ कि छैन?
छ भन्तेजी।
अनि यसमा देख्नको लागि ठोकाइदिने बनाउने संस्कार खण्ड नभई देखिन्छ त?
देखिँदैन भन्तेजी।
देखिँदैन। संस्कार खण्ड पनि छ। अनि यहाँ जान्ने विज्ञान नभइकन पनि देखिँदैन। देखिन्छ त?
देखिँदैन भन्तेजी।
त्यसो भए देख्नेमा चाहिँ नामखण्ड चारवटा, रूपखण्ड हो नि, पञ्चखण्ड पुरा भएर देखेका हुन् अरे।
एउटा।
पञ्चखण्ड पुरा नहुने भने देखिँदैन। अहिले देख्दा पञ्चखण्डले देखेको हो भनेर खण्डमा ज्ञान हुने भनेदेखि म भन्ने दृष्टि आउँछ त?
आउँदैन भन्तेजी।
आउँदैन। अनि हो देखेको खण्डलाई पनि नित्य छ, ध्रुव छ, बलियो छ, अधीनमा छ भन्यो भने नित्य छ, ध्रुव छ, बलियो छ, पक्को छ भन्ने भने अरू आउँछ सस्स दृष्टि आउँछ।
सत्ता दृष्टि आउँछ।
सस्स दृष्टि हो यो सत्काय दृष्टि, सस्स दृष्टि, उच्च दृष्टि भयो भने तब हामीलाई मार्ग विरोध भइरहेको हुन्छ अरे। हो यो सस्स दृष्टि पनि अहिले यहाँ देखियो, देख्ने बित्तिकै राम्रो राम्रो देखे राम्रो, नराम्रो देखे नराम्रो छानबिछान गर्ने मन हुन्छ कि हुन्न?
हुन्छ भन्तेजी।
नदेख्दै त्यो मन भएको थियो त?
भएन भन्तेजी।
अनि देखेको मन नबिग्रिकन पनि हुँदैन। देखेको मन बिग्रेर बल्ल यहाँ हेर्दा वस्तुमा राम्रो नराम्रो त्यसलाई छुट्याउने मन हुन्छ। देखेको मन बिग्रियो भनेर ज्ञानले जान्दैन भने सस्स दृष्टि हुन्छ त?
हुँदैन भन्तेजी।
बिग्रियो भनेर जान्दैन भने सस्स दृष्टि हुन्न अरे। अनि यो बिग्रेर अहिले यहाँ राम्रो नराम्रो फेरि उत्पत्ति भयो कि होइन?
भयो भन्तेजी।
नयाँ उत्पत्ति भएको देख्दाखेरि उच्च दृष्टि शुद्ध हुन्छ अरे। उच्च दृष्टि भने बिग्रेर भ्याइयो फेरि केही पनि हुन्न भन्ने चाहिँ उच्च दृष्टि। के दृष्टि हो?
उच्च दृष्टि।
उच्च दृष्टि। मर्यो मरेपछि सकियो, मरेपछि त भ्याइयो भन्ने चाहिँ के हो?
उच्च दृष्टि।
उच्च दृष्टि। मरेपछि भ्याइयो हो कि कर्मले फेरि नामरूप हुन्छ?
कर्मले नाम हुन्छ।
नामरूप हुन्छ। मरेपछि भ्याइयो भन्ने भने उच्च दृष्टि। के दृष्टि हो?
उच्च दृष्टि।
उच्च दृष्टि। अहिले तपाईँ हामीमा मरेपछि भ्याइन्छ कि कर्मले फेरि नामरूप उत्पत्ति हुन्छ?
कर्मले नाम हुन्छ।
नामरूप। अहिले नामरूप भन्ने हो यो शरीर, यो नामरूप हो। छोटकरीमा भन्ने भने फिँजा र शरीर पञ्चखण्ड, छोटकरीमा नाम र रूप हो, चाहिँ कर्म भएको। अनि हो यो कर्म सबै क्लेश निभाइसकेका भगवानहरू अरहन्तहरूमा परिनिर्वाण भएपछि, परिनिर्वाण भन्दाखेरि उहाँहरूलाई उहाँहरूको गुणले गर्दा चलाउनु परेको। साँच्चै भन्यो भने मरेकै हो कि होइन?
हो भन्तेजी।
अनि मरेपछि उहाँहरूको चाहिँ के भयो भन्दा भ्याइयो भनेर लिएर हुन्न अरे। हुन्छ त?
हुँदैन भन्तेजी।
यता मृत्यु चित्त उता निर्वाण, यता मृत्यु चित्त उता निर्वाण। ज्ञान निर्वाणमा लय हुन्छ कि हुन्न?
हुन्छ भन्तेजी।
उता निर्वाणमा लय हुँदाखेरि अरे मरेर भ्याइएको पनि हो त?
होइन भन्तेजी।
यता क्लेश भएका व्यक्तिमा अरे पृथकगामी, श्रोतापन, सकृतगामी, अनागामसम्म, अरहन्त नहुन्जेलसम्म चाहिँ जन्म छ कि छैन?
छ भन्तेजी।
जन्म छ अरे। किन भन्दाखेरि क्लेश निक्लेको छैन। हो यो क्लेश भएका व्यक्तिमा चाहिँ यता मृत्यु, मृत्युबाट फेरि उता जाति सुरु हुन्छ कि हुन्न?
हुन्छ भन्तेजी।
जाति सुरु हुन्छ। यता बन्छ, बिग्रिन्छ, बिग्रेर फेरि नयाँ उत्पत्ति भएको यसरी जान्दाखेरि उच्च दृष्टि रहन्छ त?
रहँदैन भन्तेजी।
रहँदैन। हो नि दृष्टिलाई चाहिँ पहिला हटाउनु पर्छ। हो यो दृष्टिलाई हटाउँदाखेरि केलाई जान्नु भन्दा नाम रूपलाई, नाम रूपको स्वभावलाई। केलाई जान्ने?
नाम रूप स्वभावलाई।
नाम रूपको स्वभावलाई। नाम रूपलाई पनि जान्नु, नाम रूपको स्वभावलाई पनि जान्नु अरे। अहिले यति भएपछि अहिले आँखा र रूप भने चाहिँ त्यस्तै कान र शब्द दुईटा ठोकिन्छन्, सुनेको मन हुन्छ। सुनेको मन पनि आफसे हुन्छ त?
हुँदैन भन्तेजी।
सुनेको मन हुन्छ। अनि त्यसै नाक र यता गन्ध ठोकिन्छ, गन्ध जान्ने मन हुन्छ। त्यस्तै जिब्रो र अनि कुनै रस ठोकिन्छ अनि जिब्रामा स्वादिलो मन हुन्छ, रस विज्ञान। काय र फर्वा आरम्भ ठोकिन्छ, दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी हुने, साह्रो हुने, गिलो हुने स्वभाव उत्पत्ति हुन्छ। मन र यो धम्म आरम्भ ठोकिन्छ, सोचाइ मन हुन्छ। यसो नठोकिकन, कारण नजुटिकन आफसे आफसे हुँदैन। हुन्छ त?
हुँदैन भन्तेजी।
आफसे हुँदैन, कारणले मात्रै हुन्छ भनेर कारणमा ज्ञान हुने भने विचिकित्सा शुद्ध हुन्छ। के शुद्ध हुन्छ?
विचिकित्सा शुद्ध हुन्छ।
विचिकित्सा शुद्ध हुन्छ। हो नि शुद्ध गरेर ध्यान गर्ने भनेदेखि तपाईँ हामी किनार लाग्न पर्दैन। पर्छ त?
पर्दैन भन्तेजी।
किनार लाग्न पर्दैन। अरे दारू खण्डलाई फेरि अगाडि बढाउँ र दारू खण्डमा हेर्दाखेरि हिजो चाहिँ कहाँ पुगेको थियो भन्दाखेरि वारी किनारलाई उकाइयो। वारी किनारबाट अहिले गंगा नदीमा मुडो बगिरहेको छ। के नदीमा?
गङ्गा नदीमा।
गंगा नदीमा बगिरहेको छ अरे मुडो। जब गंगा नदीको बीचबाट मुडो बगिरहेको छ, भगवानले त्यो मुडो चाहिँ वारी किनार पनि लागेको छैन, अनि पारी किनारतिर पनि परेको छैन, बिचमा पनि डुब्दैन भने, अरे बिचमा पनि डुब्दैन भने त्यहाँभन्दा के हो अगाडि बालुवाको थुप्रामा पनि जोतिँदैन भने, अरे मनुष्यले पनि त्यसलाई बाहिर निकाल्नन्, देवताले पनि बाहिर निकाल्नन्, भुमरीमा पनि परेन, बिचमा कुहेर मक्केर पनि गएन भनेदेखि त्यो दारू खण्डो, त्यो बगेको मुडो चाहिँ अरे समुद्र निन्नो भविष्यति, समुद्र पोर्नु समुद्र पभारो, समुद्रतिर बगिरहेको छ, समुद्रतिर ढल्किरहेको छ, समुद्रमा गइरहेको छ अरे। त्यस्तै तब हाम्रो विपश्यना सम्मादिष्टि, के सम्मादिष्टि?
विपश्यना समाधिति।
विपश्यना सम्मादिष्टि। यो चाहिँ कुन व्यक्तिलाई हो भन्दा विपश्यना ज्ञान भइसकेका व्यक्तिलाई, उत्पत्ति विनाश देखिसकेका व्यक्तिलाई, भर्खर सुरु गर्ने व्यक्तिलाई पनि होइन। हो त?
होइन भन्तेजी।
खण्ड पनि चिनेका छैनन्, खण्डलाई पनि जान्दैनन्, खण्ड पनि छुटेको छैन, अनि प्रज्ञप्ति र परमार्थ पनि छुटेको छैन, अनि खण्डको स्वभावलाई पनि देखेको छैन, उदय भए देखेको छैन भने त्यो व्यक्तिलाई होइन। खण्डको स्वभावलाई, उदय भए स्वभावलाई जानिसकेको व्यक्तिलाई भगवानले भन्नुभएको। र यो विपश्यना सम्मादिष्टि चाहिँ अरे यता वारी किनार पनि लागेको छैन, पारी किनारतिर पनि गएर अल्झेको छैन, बिचमा पनि डुबेन, बालुवाको थुप्रा पनि परेन, मनुष्यले पनि त्यसलाई बिथोलेनन्, देवताले पनि बिथोलेनन्, भूमरीमा पनि परेन, बिचमा पनि कोहेर मक्केर गएन भने हो यो सम्मादिष्टि चाहिँ कहाँ जान्छ भन्दा निब्बानम निन्नो भविष्यति, निब्बानम पोनो निब्बानम पभारो, निर्माणतिर ढल्किरहेको छ, निर्माणतिर गइरहेको छ, निर्माणतिर बगिरहेको छ अरे। त्यो सम्मादिष्टि चाहिँ निर्माण पुग्छ। कहाँ पुग्छ?
निर्माण पुग्छ।
निर्माण पुग्छ। निर्माण पुग्नलाई त्यो सम्मादिष्टि कति जग्गाबाट बस्न पर्यो? 8 जग्गाबाट बस्न पर्यो। यो नदी भन्ने अष्टाङ्गिक मार्ग, अहिले यो समुद्र भन्ने निर्वाण, बगेको मुडो भन्ने सम्मादिष्टि। के हो?
समाधिति।
सम्मादिष्टि। अहिले भगवानले भिक्षुहरू अब धेरै महानता ठुलो भिक्षुको फौज लिएर दाहिने बायाँबाट भिक्षुले यसरी भगवानलाई घेरिरहेका छन्। अनि भगवान बिचमा हुनुहुन्छ, भगवान चाहिँ दाहिने बायाँपट्टिबाट घेरिरहेका छन्।
बिचमा हुनुहुन्छ।
अनि पछि जङ्गल छ, ठुलो जङ्गल, यता नन्दले गाई चराइरहेको छ। अनि गाई चराएर एउटा शीतलमा बसिरहेको छ। भगवान पनि एउटा शीतलमा बिहार लिएर गंगा नदीलाई हेर्दै गंगा नदीमा बगेको मुढालाई बताउँदै देशना गरिरहनु भएको छ भगवानले। र यसरी देशना गर्दाखेरि फेरि भिक्षुहरूले सोध्छन्, हिजो चाहिँ वारी किनारको भन्यो, वारी किनार लाग्छ भन्ने कस्तालाई लाग्छ अरे? आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो यिनी अध्यात्मिक आयतन, भित्री आयतन, शरीरमा भएका आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो। यिनमा तृष्णा दृष्टिले तानियो भनेदेखि अरे किनार लाग्यो। तृष्णा दृष्टिले तानियो भने के भयो?
किनार लाग्यो।
किनार लाग्यो। अनि पारी किनार लागेको भने कसो हो अरे? किम्नुको भन्ते पारिमम तिरम, हे भगवान पारी किनार लागेको भन्ने चाहिँ कस्तालाई भन्छ, कसो हो भनेर फेरि भगवानलाई सोद्धा भगवानले पारी किनार भन्ने चाहिँ अरू होइन अरे, बाहिर भएका यी 6 आरुण, आरुण कति छन्? 6 आरुण छन् अरे, रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। अहिले तपाईँ हामीमा आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा ठोकिने कतिवटा छन्? 6वटा छन्। आँखामा रूप ठोकिन्छ, कानमा शब्द ठोकिन्छ, नाकमा गन्ध ठोकिन्छ, जिब्रामा रस ठोकिन्छ अरे, कायामा फटवा ठोकिन्छ, मनमा धम्म ठोकिन्छ अरे। यिनी ठोकिने धर्म आफ्ना छन् कि छैनन्?
भन्तेजी।
कसैका आँखामा आएर शब्द ठोकिन्छ त?
ठोकिँदैन भन्तेजी।
ठोकिँदैन। शब्द कहाँ ठोकिन्छ?
कानमा ठोकिन्छ।
कसैका कानमा गएर बाहिरको रूप ठोकिन्छ त?
ठोकिँदैन भन्ते।
कानमा के ठोकिन्छ?
शब्द ठोकिन्छ।
शब्द ठोकिन्छ। अरे कानमा शब्द ठोकिन्छ, नाकामा गन्ध ठोकिन्छ, गन्ध आँखामा ठोकिन्छ त?
ठोकिन्छ। ठोकिँदैन भन्ते।
ठोकिँदैन। गन्ध आयो भने नाकामा ठोकिन्छ, आफ्नो जग्गामा ठोकिन्छन् अरे। रस चाहिँ अरे रस कहाँ ठोकिन्छ भन्दा जिब्रामा। कहाँ ठोकिन्छ?
जिब्रामा।
जिब्रामा। कानमा नाकामा ठोकिन्छ त?
ठोकिँदैन भन्ते।
ठोकिँदैन। कानमा जति नै चिनी हाले पनि गुलियो हुन्छ त?
हुँदैन।
किन रस ठोकिने जग्गा हो र?
होइन।
होइन। चिनी कहाँ जिब्रामा लगाइयो भने जिब्रामा या पतादरूमा ठोकियो, जिब्रा विज्ञान हुन्छ, रस ठोकिने जिब्रामा। अनि त्यस्तै फटब भने ठोकिने चाहिँ कायमा। का हो?
कायमा।
कायमा। काय भनेको सम्पूर्ण शरीरमा। अहिले यो शिरदेखि पाउसम्म सबै प्रसाद रूप भएको जग्गा, अरू हो कि काय हो?
काय।
काय हो यो शरीरमा। यो चाहिँ फटबारमा ठोकिन्छ अरे। अनि मनमा के ठोकिन्छ भन्दा धम्म। के ठोकिन्छ?
धम्म।
धम्म। धम्म भने कसैलाई के होला भन्ने होला। धम्म भने सोच्ने वस्तुहरू। के हो?
सोच्ने वस्तु।
सोच्ने वस्तुहरू। तपाईँहरूले सोच्न जान्नु भएको छैन?
जानेछौँ भन्ते।
के सोच्नुहुन्छ? जे यहाँ ठोकिन्छ त्यही सोचाइ हुन्छ कि हुन्न?
हुन्छ भन्ते।
जे ठोकिन्छ त्यही सोचाइ हुन्छ। हो त्यो ठोकेको के ठोकेको भन्दा धम्म आरम्भ। के ठोकेको?
धम्म आरम्भ।
धम्म हो। रूप शब्द गन्ध रस स्पर्श धम्म हो। यिनी चाहिँ पारी किनार हुन अरे। यिनमा गएर अल्झ्यो भने किनार लाग्यो अरे। बाहिरको रूपमा ठोक्यो, रूपमा गएर अल्झ्यो, शब्दमा अल्झ्यो, गन्धमा अल्झ्यो, रसमा अल्झ्यो, अनि रसमा अल्झ्यो, त्यहाँबाट फटबमा अल्झ्यो, अनि त्यहाँबाट धम्ममा अल्झ्यो भने पनि अरे किनार लाग्यो, पारीको किनार लाग्यो। पारीको किनार लाग्यो भने अगाडि बढ्न सक्दैन। अगाडि बढेन भने निर्वाण पुग्छ त?
पुग्दैन भन्ते।
पुग्दैन। र अहिले ध्यान बस्दाखेरि ठोकिनेलाई भन्छु। र योगीहरू ध्यान बस्नुभएको छ, विपश्यनाबाट भन्दै जाउँ। र अहिले ध्यान बस्दाखेरि सुरु आनापानाबाट सुरु गर्नुभएको छ। श्वास भित्र बस्छ, यहाँ ठोकिँदै अनि भित्र गएको हुन्छ, यहाँ ठोकेको जानिसकेको जानिन्न, अब बाहिर निस्किन्छ, यहाँ ठोकिँदै बाहिर निस्किन्छ।
जानिन्छ भन्ते।
यसरी श्वास प्रश्वास श्वास प्रश्वास हुँदा हुँदै 15 मिनट 20 मिनटमा मन कतै गएन भने एकाग्र हुन्छ कि हुन्न?
हुन्छ भन्ते।
जब एकाग्र भयो, समाधि भयो, कोसिस गर्ने व्यक्तिमा समाधि भयो। अब बसेर यसो ध्यान बसेछ, घरि तल नुगो, घरि माथि ठड्यो, घरि यता कनायो, घरि उता कनायो, त्यो व्यक्तिमा हो त होइन।
होइन भन्ते।
साँच्चै कोसिस गर्ने व्यक्तिमा समाधि हुन्छ कि हुन्न?
हुन्छ भन्ते।
जब समाधि भयो भनेदेखि अनि समाधि भयो भने यो शरीर चिलाए पनि थाहा हुन्छ, प्रष्ट रूपले थाहा हुन्छ, दुखे पनि अलिकति दुखे पनि प्रष्ट रूपले थाहा हुन्छ, भारी भयो भने पनि थाहा हुन्छ। अनि यहाँ कसैको मुखमा फरफर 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 हुने पनि हुन्छ कि हुन्न?
हुन्छ भन्ते।
कसैको एकातिर ताने जस्तो च्यापेर ताने जस्तो पनि हुन्छ कि हुन्न?
हुन्छ भन्ते।
कसैको दाहिनेपट्टि ताने जस्तो, कसैको देब्रेपट्टि ताने जस्तो स्वभाव आउँछ कि हुन्न?
आउँछ भन्ते।
यो अरू हो कि स्वभाव हो?
स्वभाव हो।
स्वभाव हो। खण्ड उत्पत्ति भइरहेछ, खण्डको स्वभाव बताइरहेछ। जब त्यो स्वभाव बताओ भनेपछि यो श्वास प्रश्वास गरिराख्नु परेन, छोडिदिनु यो श्वास प्रश्वासलाई। त्यसलाई छोडेर त्यो स्वभावलाई हेर्नुहोस्। जब स्वभावलाई राम्रो गरेर हेर्दिनुहोस्, स्वभावलाई हेर्दाखेरि चाहिँ अरे म मेरोदेखि अलग बनाएर हेर्दिनु पर्छ, म मेरोदेखि
अलग बनाएर हेर्न।
अलग बनाएर हेर्नुपर्छ। हेर्ने चाहिँ के भन्दा विपश्यना ज्ञान हो। हेराइ खाने चाहिँ हेर्ने हेराइ खाने आरुण हो। के हो? आरुण हो। यो चाहिँ हेर्ने आरुण हो। र यसलाई चाहिँ हेर्दै गयो, बाहिर स्वभावलाई राम्रो गरेर हेर्दै जाँदाखेरि भित्रभित्र मसिनो हिसाबले बिग्रेको देखिन्छ कि देखिन्न?
देखिन्छ भन्ते।
अलिकति यता तान्यो भने पनि अलिकति तान्छ, फेरि तान्छ, फेरि तानेछ, तान्दै बिग्रिँदै बिग्रिँदै गरेको देखिन्छ कि देखिन्न?
देखिन्छ भन्ते।
हो त्यो तानेको स्वभाव, भारी भएको स्वभाव यो देखेको चाहिँ यो चाहिँ समाधिले हो। केले हो?
समाधिले।
त्यसको अनित्यतालाई देखेको विपश्यना। के हो?
विपश्यना।
विपश्यना। त्यो व्यक्तिमा विपश्यना सम्मादृष्टि भयो। त्यति भएपछि जब विपश्यना सम्मादृष्टि भयो, सम्मादृष्टि भइकन पनि अब बग्दैछ, बिचाबाट बग्दैछ। जब बग्दा बग्दै बग्दा बग्दै त्यस्तै विपश्यनाले उत्पत्ति देख्न थाल्यो, हेरिँदैछ हेरिँदैछ। जब हेर्दा हेर्दै आज हेरो, भोलि हेरो, पर्सि हेरो, ज्ञान तेज हुँदै तेज हुँदै आउँछ कि आउन?
आउँछ भन्ते।
किन ज्ञान तेज हुँदै आउँछ भन्दा शरीरको स्वभावलाई देखियो। एकाग्र समाधि पनि छ त्यहाँ, निवरण आउन पाउँदैन। निवरण भन्ने कामछन्द निवरण लोभ। के हो? कामछन्द भन्ने लोभ। र व्यापाद निवरण भन्ने द्वेष, रिस। थिनमिद्ध निवरण भन्ने झुल्ने। के हो? झुल्ने। अरे थिनमिद्ध भनेको कसै कसैलाई यहाँ ध्यान बस्दा आउँछ कि आउन?
आउँछ भन्ते।
थिनमिद्ध निवरण अरे उद्धच्च कुकुच्च निवरण अरे मन घरिघरि दोहोरेको छ, घरिघरि गएको छ, अनि घरिघरि उदस्त मन धेरै बाहिर गयो भने के हुन्छ भन्दा, मैले त पाप धेरै गरेको छु, हुन्न होला, म त पाप धेरै गरेको छु, म त जान्छु होला सिधै नरक। पिर पनि पर्छ कि पर्दैन? पिर परेको चाहिँ कुकुच्च के हो? मन बाहिर गएको चाहिँ उद्धस्त। हो, उद्धस्त कुकुच्च निवरणहरू पनि एकाग्र भयो भने आउन पाउँछ त?
आउँदैन भन्ते।
अनि एकाग्र नहुँदाखेरि घरि घरि बाहिर फुत्केछ, घरि घरि बाहिर गएछ, खोइ हुन्न होला, मैले पाप धेरै गरेँ, यो जन्ममा त को नि, बरु पारमी मात्रै हुन्छ होला, त्यति नै हिक्मत हार्ने पनि हुन्छन् कि हुन्नन्?
हुन्छ भन्तेजी।
एकाग्र छ भने त्यो मन आउँछ त?
आउँदैन भन्तेजी।
विचिकित्सा निवरण, शङ्का, शङ्का पनि यिनी जब मन यताउता खेल्न थाल्यो भने बल्ल शङ्का आउँछ, एकाग्र छ भने आउँछ त?
आउँदैन भन्तेजी।
हो नि, निवरणलाई दूर गरेको हुन्छ अरे समाधिले। निवरणलाई दूर गर्दा मन पवित्र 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 पवित्र, चित्त पवित्र भयो, चङ्ग भयो, बस्दा पनि शरीरमा छङ्ग भयो कि भएन?
भयो भन्तेजी।
अनि त्यो बेलामा छङ्ग भएको मनले हेर्ने भने शरीरको स्वभावलाई यता फरफर उता फरफर, यता भारी भएको छ उता दुखेको छ, हेर्दै गयो भुलुक्क हुन्छ बिग्रिन्छ, भुलुक्क हुन्छ बिग्रिन्छ, शरीरको स्वभाव त बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै देख्न थालेको थाल्दैन।
थाल्यो भन्तेजी।
जब यसरी देखियो सम्मा दृष्टि नदीबाट बग्दैछ, जब यसरी देख्दा देख्दै जति हेर्दै गयो उति बढ्दैछ, देखायो उति बाक्लो देखिँदैछ, जति हेर्दै गयो उति बाक्लो देखिँदैछ। जब समाधि प्रज्ञा तेज हुँदै गएपछि जताततै बन्ने बिग्रिने बन्ने बिग्रिने देखिन्छ देखिन्न?
देखिन्छ भन्तेजी।
पहिला त टाउको चिला, जान चिला, हात चिला, खुट्टो चिला भनिन्थ्यो। अहिले त गर्दा गर्दै टाउको हाततिर पनि होइन, यता हेऱ्यो त्यो बिग्रेको छ, त्यहाँ हेऱ्यो बिग्रेको छ, जहाँ हेऱ्यो बन्ने बिग्रिने भइरहेको छ। जब यो बन्ने बिग्रिने देख्दा देख्दै योगीहरूमा कस्तो हुन्छ भन्दा त्यो बेलामा कसैमा यिनी उपक्लेशहरू पनि आउन सक्छन्। उपक्लेश आउँछन् कि आउनन्?
आउँछ भन्तेजी।
जब ज्ञान उदय भयो, ज्ञान तेज हुँदै आयो भने चाहिँ उपक्लेश आउँछन् अरे। योगीहरूमा यो नआइ हुन्न। र उपक्लेशहरू क्लेश र उपक्लेश। अहिले क्लेश भन्नु नै के हो भन्दा रोक्ने चिज हो। के हो?
रोक्ने चिज।
प्राणीहरूलाई रोक्ने चिज हो, दुःख दिने चिज। अहिले उपक्लेश अरे। उपक्लेश किन भन्यो भन्दा विपश्यना ज्ञानमा आएर, विपश्यना ज्ञानभित्र आएर बिथल्ने हुनाले उपक्लेश। के भनिन्छ?
उपक्लेश।
उपक्लेश। उपक्लेश एक प्रकारको, उपक्लेश वस्तु एक प्रकारको, दुई प्रकारको लिनुहोस्। उपक्लेश एक प्रकारको, उपक्लेश वस्तु एक प्रकारको। कति प्रकारका?
दुई प्रकारका।
दुई प्रकारका। उपक्लेश भनेको क्लेश हुने, क्लेश भएको, अनि उपक्लेश वस्तु भने क्लेश हुने वस्तु अरूलाई भनेको। उपक्लेश भनेको क्लेश, विपश्यनामा ज्ञानमा आउने क्लेश। उपक्लेश वस्तु भनेको क्लेश बनाउने वस्तु अरूलाई भनेको। र यसरी दुई प्रकारको छुट्याएर लिनुहोस्। र यो क्लेशको विषयमा चाहिँ र उपक्लेशको विषयमा छोटकरीमै भन्छु। भोलि यहाँ टेक्यो खोल्यो भने पनि माइसुमा देशना गरेको टेक्यो छ, त्यसमा चाहिँ मसिनो गरी आउँछ। आज चाहिँ दारू खण्डलाई उतापट्टि किनार कसरी लाग्छ भन्नको लागि मात्रै देखाउनलाई। पालीमा ओभासे चेव ज्ञाने च पितिया च विकमति पसदिया सुखे न च। ओभास चेव ज्ञाने च अरे ध्यान बस्ने व्यक्तिमा जब उत्पत्ति विनाश हेर्दा हेर्दै हेर्दा हेर्दै कसैमा छङ्ग उज्यालो भएर आउँछ अरे। राति अँधेरामा ध्यान बसे पनि छङ्ग उज्यालो, ठुलो बत्ती नै माचुली बत्ती नै अगाडि बालिएको छ, बालेको छ कि जस्तो खाले, शरीरबाट उज्यालो निस्के जस्तो, घरै उज्यालो कमरै उज्यालो हुने जस्तो पनि हुन्छ अरे। र ध्यान बस्ने व्यक्तिमा जब समाधि राम्रो भयो, उत्पत्ति विनाश हेर्दै गयो हेर्दै गयो, ज्ञान तेज हुँदै आयो भनेपछि ओभास भने उज्यालो आउँछ। के आउँछ? उज्यालो आउँछ। सँग उज्यालो हुँदाखेरि अरे योगीहरू त्यो बेलामा पहिला त खण्डको उत्पत्ति विनाश उत्पत्ति विनाश हेरिएको थियो कि थिएन? जब उत्पत्ति विनाश हेर्दा हेर्दा के उत्पत्ति भयो? उज्यालो। के उत्पत्ति भयो? उज्यालो आयो। जब उज्यालो आउँदाखेरि योगीको मनमा यसरी यो विपश्यना मार्गलाई राम्रो गरी परियत्ति शिक्षा राम्रो गरी नभएको व्यक्तिको मनमा कस्तो हुन्छ भन्दा ओहो सँगै साँच्चै नै उज्यालो उत्पत्ति भयो, यही होला निर्वाण, मैले भेटे, किन लाग्यो? के भयो? किन लाग्यो? यो उज्यालो कति राम्रो, उहाँ त्यो उज्यालोलाई छोड्न सक्छ त? सक्दैन। आहा कस्तो उज्यालो, मलाई त यस्तो कहिले पनि भएको थिएन, कस्तो उज्यालो आयो, यो त उज्यालो आयो, कहिले पनि भएको थिएन, त्यसैमा आनन्द भएर त्यतातिर ढल्क्यो। त्यतातिर ढल्किँदाखेरि उत्पत्ति विनाश छ त? उत्पत्ति विनाश हेर्न सकेन त्यसले, उत्पत्ति विनाश छोडेर उज्यालोतिर गयो, उज्यालोतिर गयो। हो, उज्यालोतिर जाँदाखेरि उत्पत्ति विनाशलाई देख्न सकेन। अहिले यो सम्मा दृष्टि त उत्पत्ति विनाश हेर्दै जाँदाखेरि सम्मा दृष्टि भइरहेको थियो, अहिले त कता ढल्क्यो? उज्यालोतिर ढल्क्यो।
उज्यालो भन्ने पनि अरुण हो, अरुण हो। किन यता विपश्यना ज्ञानले हेर्ने ज्ञान एउटा छ, ऊ हेराइ खाने भइरहेछ, हेराइ खाने चाहिँ अरुण हो, अरुण हो। गएर ठोकियो, उज्यालोमा ठोक्यो, उज्यालोतिर त्यतापट्टि तानियो, त्यतापट्टि तानिँदाखेरि उदय भए स्वभावलाई हेर्न सकेन। नसक्दाखेरि हो त्यो उतातिर तानिएको हुँदाखेरि पारीको किनार लाग्यो अरे, पारीको किनार लाग्यो। अब यसमा पारीमा हेरिरहेको उज्यालो देख्यो, उज्यालो देखेर बन्ने बिग्रिने स्वभावलाई छोडेर त्यो उज्यालोलाई हेरिरहेको छ, त्यो उज्यालोतिर मात्रै छ त्यो मन भने उत्पत्ति विनाशतिर छ त, त्यो चाहिँ उताको किनार लाग्यो, पारीको किनार लाग्यो कि लागेन?
छैन भन्दैदेखि लाग्यो भन्दैदेखि
जब किनार लाग्यो अनि त्यो उज्यालोमा आहा यस्तो उज्यालो त कहिले भएको थिएन, कति राम्रो कति राम्रो भनेर त्यतैतिर आसक्ति भयो, तानियो भने बिचमा डुब्यो। अब त्यो विपश्यना निर्वाण जान सक्छ त?
सक्दैन भन्दैदेखि
सक्दैन। योगीहरूमा ध्यान गर्ने योगीहरूमा चाहिँ जरुरत छ। अहिले कतिपय उत्पत्ति विनाश देखिसकेका योगीहरू पनि हुनुहुन्छ, कतिपय भर्खर सुरु गर्ने पनि हुनुहुन्छ, कतिपय चाहिँ उत्पत्ति विनाश भने के होला, कसरी चाहिँ देखिन्छ होला भन्ने पनि हुनुहुन्छ। र नदेखेका योगीहरूले पनि यसलाई चाहिँ नभुल्नु होला, यो चाहिँ सम्झिनु होला। किन भन्दा तपाईँ हामी यो उत्पत्ति विनाश यही मार्गबाट नगइकन निर्वाण पुग्न सकिँदैन। किन भन्दा यता सम्मा दृष्टि भन्नु नै उत्पत्ति विनाश देखेको ज्ञानलाई भनेको केलाई हो?
उत्पत्ति विनाश देखेको ज्ञानलाई
हो, उत्पत्ति विनाश हेर्दै गइएछ भने निर्वाणतिर गइरहेको छ, उत्पत्ति विनाश देखेको छैन निर्वाण गएको छैन अरे। त्यसो भए हो, निर्वाण गइरहेको व्यक्ति उत्पत्ति विनाशलाई हेरेर अहिले चाहिँ उता किनार लाग्यो, पारीको किनार लाग्यो भने आफूलाई किनार लागेको पनि थाहा भएन भनेदेखि किनारमा अडिएको अडिएछ, आफू त म कोसिस गरिरहेको छु भन्नेछ। सम्मा दृष्टि चाहिँ कहाँ गएर अडिएको छ? किनारमा गएर अडिएको छ भने आफ्नो लागि धेरै हानि हुन्छ कि हुन्न?
हुन्छ भन्दैदेखि
यो किनार हो, यो चाहिँ पानीमा डुबेको हो, यो चाहिँ बाल्लोको थुप्रोमा जोतिएको हो, यसरी प्रष्ट रूपले जान्यो, प्रष्ट रूपले जान्यो बुझ्यो भने किनार लाग्यो, किनारबाट फेरि यता बिचतिर ल्याउँछु, यसरी कोसिस गर्न सकिँदा सकिन्न?
सकिन्छ भन्दैदेखि
सकिन्छ। यो विपश्यना गर्नेमा चाहिँ धेरै नै जरुरत छ। अलिअलि हो त अहिले उज्यालो आयो, आउँछ योगीहरूमा।
होइन भन्दैदेखि
उत्पत्ति विनाश राम्रो देख्दै जानुभयो भनेदेखि उत्पत्ति विनाश राम्रो देख्दै जानुभयो भने उज्यालो आउँछ। यो सबैमा आउँछ भनेको चाहिँ होइन, सबैमा चाहिँ उज्यालो आउँदैन। कसैमा उज्यालो आउँछ, कसैमा प्रीति हुन्छ, कसैमा ज्ञान तेज भएर आउँछ, कसैमा हुरिया बढेर आउँछ, कसैमा श्रद्धा धेरै बढेर आउँछ, कसैमा पसद्धि ज्ञान नै उचालेर पुरा अहिले नै आकाशमा उड्छ कि जस्तो पनि हुन्छ, कसैमा उपेक्षा हुन्छ, कसैमा उपेक्षा हुन्छ। एउटा एउटामा भएको चाहिँ मिल्दैन, मिल्छ र मिल्दैन, उसको चरित्र अनुसारले हुन्छ। हो यिनीमा तान्यो, आसक्ति भयो, जोडियो भनेदेखि हो तिनमा तान्यो आसक्ति भयो भने चाहिँ बिचमा डुब्यो। आसक्ति भयो भने जब उदय भयो हेर्दा हेर्दै, उदय भयो हेर्दा हेर्दै उज्यालो जम्मै देखियो, उज्यालो देखियो र उज्यालोपट्टि गएर हेरेको ज्ञानले उज्यालोतिर मात्रै हेर्न थाल्यो भने चाहिँ किनार लाग्यो। कता लाग्यो? किनार लाग्यो। त्यो निर्वाण हो त होइन। त्यही भएर उपकेले सरी यो कहाँ आउँछ भन्दा अधिगमपट्टि रूपक सूत्रमा आउँछ। अधिगमपट्टि रूपक निर्वाण जस्तै भएर झुक्क्याउने। अहिले त्यसले झुक्क्याउँदाखेरि कति भयो निर्वाण भेटे भनेर झुक्किने पनि छन् कि छैनन्? त्यसैमा झुक्किने पनि कति छन् अरे। र अस्ति पनि भनेको थिएँ, नक्कली, जब नक्कली सुन उत्पत्ति भयो भने असली सुन माटामा गर्छ अरे। कतै मेला पर्व जान पर्यो भनेदेखि जब पर्व कतै मेला ठुलो मेलामा जानु पर्यो भने चोर्छन् कि डाका मार्छन् कि खपाइ नैटे गर्छन् कि भन्ने डर हुँदाखेरि नक्कली लगाएर गयो, असली माटामा गाडो, त्यो पनि हुन्छ कि हुन्न? जब नक्कली धेरै फैल्यो भने असली गर्छ अरे। होस् यो पनि अरू हो कि नक्कली हो?
नक्कली हो, नक्कली हो,
उज्यालो भन्ने पनि के हो? त्यो नक्कलीतिर यो त उज्यालो छ, यस्तो उज्यालो भयो कहिले भएको थिएन भनेर हेर्न थाल्यो, त्यतैतिर लाग्यो भने चाहिँ किन लाग्यो? के भयो?
किन लाग्यो,
जब त्यसैमा नि अब मैले भेटेँ भनेर त्यसैमा तान्यो, त्यसैमा आसक्ति भयो भने चाहिँ डुब्यो, बिचमा के भयो? डुब्यो अरे। र यसरी उज्यालो देखियो, योगीहरू उज्यालो देखियो भने पनि आफूले उत्पत्ति विनाश हेर्दा हेर्दै देखेको उज्यालो केही पनि होइन, यो पनि विपश्यना ज्ञानमा हेराइ खान आएको भनेर त्यसलाई पनि उत्पत्ति विनाश हेरिदिनु, त्यतातिर नतानिनु, त्यसलाई पनि के गर्नु? उत्पत्ति विनाश हेरिदिनु अरे, नतानिनु। जब उत्पत्ति विनाश हेरियो भने किनार लाग्यो त?
लागेन भन्दैदेखि
यदि त्यसलाई उत्पत्ति विनाश हेर्न सकिएन भने आफूले जो पहिला हेरिँदैछ मूल कर्मस्थान, आफूले हेरिरहेको उत्पत्ति विनाशलाई छोड्दै नछोड्नु, त्यो उज्यालो आफै हुन्छ, आफै हराउँछ, आफै हुन्छ आफै। तर आफ्नो विपश्यना आफ्नो देखिरहेको उत्पत्ति विनाशलाई नछोड्नु, उतापट्टि नतानिनु। उता गएर किनार लाग्यो, त्यसैमा नन्दी रागले तानियो, त्यसैमा जोडियो, त्यसैमा आसक्ति भयो भने डुब्यो, अगाडि बढ्न सक्यो त?
सकेन भन्दैदेखि
सकेन।
अगाडि बढ्न सकिएन भने, विपश्यना ज्ञान भइसकेर मार्ग ज्ञानमा जान सकिएन भने त्यहाँभन्दा हानि छ त छैन।
छैन भन्दै।
हेर्नु त, निर्माणतिर जाँदा जाँदै बिचैमा डुब्यो भने त बहुत ठुलो हानि भयो। त्यसो भए होइन, डुब्ने किनार लाग्नेलाई पनि तर्काउन जान्न जरुरत छ कि छैन?
छ भन्दैजी।
उज्यालो कतिसम्म हुन्छ भन्दाखेरि अरे कसैको घरै उज्यालो हुन्छ। अनाथपिण्डी राजगृह आउँदाखेरि अनाथपिण्डीका शालाकामा जब भगवान उत्पत्ति हुनु भन्ने थाहा भयो उनलाई, भगवानको विषयमा थाहा भयो, भगवानको गुण त्यहाँ भनी सुनाउँदाखेरि त्यतिखेर भगवान बुद्ध बुद्ध म कतिखेर दर्शन गर्न पाऊँ, म भगवानको कतिखेर दर्शन गर्न पाऊँ। जब सुतेका छन् श्रद्धा बेसरी बढेर आयो अनाथपिण्डिकलाई। अनाथपिण्डिकको जस्तो श्रद्धा अरूको छ त?
छैन भन्दैजी।
जब भगवानमा श्रद्धा बढेर आयो निन्द्रा छैन उनलाई, श्रद्धाले जित्यो, निन्द्रा छैन, निन्द्रा लाग्दैन। मैले कतिखेर दर्शन गर्न पाऊँ, कतिखेर उज्यालो होला र म छिट्टै गएर दर्शन गर्छु। ओहो, भगवानको दर्शन गर्नु भने यो साधारण हिसाबले मिल्दैन, म त भाग्यमानी रहेछु, अब भगवानको दर्शन गर्न पाउने भए कतिखेर चाहिँ उज्यालो होला, कतिखेर चाहिँ उज्यालो होला। अनाथपिण्डीको मनमा त्यस्तो भयो कि भएन?
भयो भन्दैजी।
कतिपयलाई यसो निदाएको मात्रै थिए, कति चाँडो उज्यालो भएको भन्ने पनि कोही हुन्छन् कि हुन्नन्?
हुन्छ भन्दैजी।
कतिखेर उज्यालो भएर फेरि ध्यान गर्न पाम्ला भन्ने मान्छे त कम्ती हुन्छन्। राति सुत्यो भने उस्तो भएर 5 पल्ट घन्टी लाग्यो भने कति चाँडो घन्टी लाग्यो, कति चाँडो 4 बजेछ, हुन्छ कि भन्न?
हुन्छ भन्दैजी।
अनाथपिण्डिकलाई निन्द्रा लाग्यो त कति दर्शन गर्न पाऊँ भनेर भगवानमाथि श्रद्धा बढ्दै भगवानको गुणलाई मनन गर्दा गर्दै गर्दा गर्दै भित्रबाट भगवानलाई दर्शन गर्ने इच्छा तेज भएर श्रद्धा बढेर आएको थियो, मनसँग भएर आयो अरे, पवित्र भएर आयो।
लागेन भन्दैजी।
जब भगवानमा श्रद्धा फैलिँदा मन पवित्र हुँदाखेरि हो त्यो पवित्र मनबाट अनाथपिण्डको शरीरबाट छङ्ग उज्यालो निस्क्यो अरे। जब उज्यालो निस्क्यो यस्तो हेर्दाखेरि त घर सबै उज्यालो भइरहेको छ, घर सबै उज्यालो, बाहिर पनि उज्यालो पो देखिन थाल्यो, उनको शरीरको उज्यालो त्यति तेज भइदियो। अनि अनाथपिण्डिकले सोचे उज्यालो भएछ, के भएछ?
उज्यालो भएछ।
उज्यालो भएछ, म जान्छु भनेर झुक्के उठेर भगवानको दर्शन गर्न जान्छु भनेर हिँड्न थाले। शरीरको उज्यालोले, के को उज्यालोले?
शरीरको उज्यालो।
शरीरको उज्यालो देखेको देखिएन आँखामा, देखेको हुनाले आँखाले देखिने चाहिँ त्यो अरू हो कि रूप हो?
देख्यो भन्दैजी। रूप हो।
रूप हो। के हो?
रूप हो।
रूप हो। हो त्यो रूपमा गएर त्यतापट्टि त्यतैपट्टि लाग्यो भने पनि किनार लाग्यो। के भयो?
किनार लाग्यो।
यदि त्यसमा आसक्ति भयो, तान्यो, आसक्ति भयो, नन्दी रागले तान्यो भने चाहिँ डुब्यो। के भयो?
डुब्यो।
डुब्यो। जब अनाथपिण्डक त्यहाँबाट त उज्यालो जान्छन्, जाँदै जाँदै मुर्दा फ्याँक्ने जग्गा पुगे। मुर्दा फ्याँक्ने जग्गा पुग्दा मुर्दामा ठोके, ठोकेर यसो हेर्दाखेरि त मान्छे मरेका मान्छे फालिराखेका, झसङ्ग भयो मन। झसङ्ग हुँदाखेरि अहिलेको श्रद्धा छ त?
छैन भन्दैजी।
अहिलेको श्रद्धा केले हटाइदियो? झस्केकाले, झस्केकाले हटाइदियो। जब अहिलेको श्रद्धा पनि हरायो, उज्यालो पनि हरायो। अहिलेको श्रद्धा पनि हरायो, उज्यालो पनि केले गर्नु भने झस्केकाले।
हरायो।
अनि डराउन थाले, ला उज्यालो भएको त होइन त, ला कसो गर्ने अब, अगाडि बढ्ने कि पछि हट्ने? त्यतिखेर त्यहाँदेखिका देवताहरूले, रुखचरा देवताहरूले अनाथपिण्डी यतिखेर तिम्रो पाइलो, तिम्रो पाइलाको हिसाब गर्ने भने कति कति किम्मतले छ अरे, 10 लाख 10 करोड किम्मतले पनि किम्मत लगाएर नसकिने पाइलो हो। भगवानको दर्शन गर्न, भगवानको धर्म श्रवण गर्न सरेको पाइलो हो यो पाइलो चाहिँ अरे। यतिखेर तिमीले लाखौं घोडा, लाखौं हात्ती, लाखौं युवतीहरू, लाखौं युवकहरू, यसरी लाखौं लाखौं वस्तुहरू दान गरेको पुण्य र तिम्रो एक पाइलाको पुण्य हेर्यो भने तिम्रो एक पाइला भेट्दैन, तिम्रो पुण्य त्यति तेज भएको छ भनिदिन्छन् कि भन्दैनन्?
भनिन्छ भन्दैजी।
भनिदिन्छन्। धर्म सुन्न जानलाई त्यति पुण्य छ अरे, धर्म सुन्न हिँडेको पाइलो त्यति किम्मती रहेछ, किम्मती छ कि छैन?
छ भन्दैजी।
त्यति किम्मती रहेछ। तर त्यो किम्मत आफूले लिन खोजिन्छ त? नखोज्ने पनि धेरै छन् कि छैनन्?
छन् भन्दैजी।
खोज्ने पनि छन् त, तर बहुतै कम्ती छन्, नखोज्ने धेरै छन्। अनि त्यसरी जब देवताले त्यसो भन्दा ओहो मेरो हिँडाइ बहुत राम्रो रहेछ भन्दाखेरि फेरि भगवानमा श्रद्धा बढेर आयो, अनि त्यहाँ फेरि उज्यालो भयो। उज्यालो हुँदा त्यही उज्यालो जान्छन् अरे। हो यो ओभास, उज्यालो भने के हो?
ओभास।
हो त्यो ओभास उज्यालो त्यो यो मन त्यतापट्टि ढल्किरह्यो भनेदेखि अरे किनार लाग्यो। के लाग्यो?
किनार लाग्यो।
अहिले विपश्यना भएका व्यक्तिमा पनि, योगीहरूमा पनि उत्पत्ति विनाश हेर्दा हेर्दै हेर्दा हेर्दै ज्ञान तेज भयो, ज्ञान पवित्र हुँदै आयो भनेदेखि उज्यालो छङ्ग पनि हुन्छ। त्यो बेला त्यो उज्यालोतिरै आफ्नो मन लगायो, उज्यालोतिर हेऱ्यो भने उत्पत्ति विनाश देखिन्छ त?
देखिँदैन भन्दैजी।
उत्पत्ति विनाश देखिएन भने अगाडि बढ्न सकियो त?
सकेन भन्दैजी।
किनार लाग्यो। त्यसमा आसक्ति भयो भने डुब्यो। के हो?
डुब्यो।
डुब्यो। बुझ्नुभयो योगीहरूले?
बुझी भन्दैजी।
कसैमा उज्यालो, कसैमा चाहिँ प्रीति हुन्छ अरे। प्रीति भन्ने जब ध्यान बस्दा बस्दै एकाग्र भयो, उत्पत्तिमा हेर्दा हेर्दै हेर्दा हेर्दै ज्ञान पनि तेज हुँदा हुँदै हुँदा हुँदै तेज भएर आयो, एकाग्र पनि राम्रो छ, तेज पनि भएर आयो भनेपछि मन पनि हलुङ्गो, शरीर पनि हलुङ्गो छ। त्यो बेलामा बस्न पनि आनन्द, कतै दुख्ने पोल्ने पनि साह्रै आएको छैन।
जब बस्न आनन्द हलुङ्ग हुँदाखेरि भित्रबाट सिरिङ सिरिङ काँडा उम्रे जस्तो शीतल कति कति आनन्द पनि हुन्छ कि हुन्न? कति कति आनन्द, गदगदी भित्रबाट प्रीति खुसी गदगदी भइएको, अहो यस्तो समाधि यति राम्रो हो भनेर हो। त्यतापट्टि त्यो गदगदी प्रीति भएको बेलामा, खुसी भएको बेलामा, खुसी भइरहेको छ, त्यहाँ गदगदी भइरहेको सिरिङ सिरिङ भएको छ भने त्यो प्रीतितिर मन ढल्क्यो। कता ढल्क्यो? प्रीतितिर मन ढल्क्यो भने उत्पत्ति विनाशलाई देखियो त? देखिएन। त्यो प्रीति पनि के हो भन्दा धम्म स्वभाव हो। के हो? धम्म आरमण हो। अरे हो, त्यो धम्म आरमणलाई हेरियो, धम्म आरमणतिर लाग्यो भने यता उत्पत्ति विनाशतिर लाग्यो त किनार लाग्यो। के भयो? किनार लाग्यो। त्यसैमा आसक्ति हुने तानिने भयो भनेदेखि डुब्यो। तानिने भनेदेखि के हुन्छ? डुब्यो। अरे हो, यस्तै कसैमा प्रीति हुन्छ, कसैमा पसद्धि हुन्छ। बस्दा बस्दै शरीर पनि शान्ति छ, हातमा शरीर पनि शान्ति छ, मन पनि शान्ति छ, काहीँ दुख्ने पोल्ने भन्ने केही पनि छैन, भारी पनि कतै छैन, कसैले काहीँ त यहाँ म बसेको छु कि छैन जस्तो, शरीरै छ कि छैन जस्तो पनि हुन्छ कि हुन्न? शरीरै छ कि छैन, बसेको छु कि छैन। कतिपयको हात त यसो हुँदाखेरि हात छैनन् कि भनेर यसो हल्लाएर विचार गर्ने पनि हुन्छन् कि हुन्नन्? हुन्छन्, हातै छैन कि जस्तो। जब यसरी पसद्धि हुँदै आयो, जब त्यो बेलामा शरीर छैन, कति आनन्द हो, कति शान्ति हो, कति शान्ति हो भनेर त्यो शान्तितिर मन फर्क्यो, उदय भएर गयो त किनार लाग्यो। के भयो? किनार लाग्यो। ओहो यस्तो त मैले भेटे, यस्तो त कोही जिन्दगीमा नभेटेको यही होला, निर्वाण त यही होला। त्यतापट्टि पनि तानिन्छ तानिन? त्यो त तानिँदाखेरि यसलाई चाहिँ उपक्लेश के भनिन्छ? उपक्लेश हो। त्यो उपक्लेश हुने वस्तु हुनाले उपक्लेश वस्तु भन्ने यसलाई। जब त्यसमा आसक्ति भयो तानियो भनेदेखि नन्दी राग आइदियो भने डुब्यो। के भयो? अगाडि बढ्न सक्यो त? समुद्र अहिले परै छ, अहिले बल्ल यो त विशुद्धिबाट भन्ने भने मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि, मग्ग सही र विषयलाई छुट्याउने ज्ञान। जब उत्पत्ति विनाश हेरियो, यिनी नक्कलीहरू आए, ओभास आयो, प्रीति आयो, पसद्धि आयो, अधिमोक्ष आयो, पग्गह आयो, हो यिनी आउँदैछन्, उपठान आउँछ अरे, अनि तत्र मज्जता आउँछ। यिनी जब आउँदैछन्, यिनी आयो भनेदेखि यो चाहिँ सही होइन, यो मार्ग सही हो। सही र विषय छुट्याउने मग्गा मग्ग ज्ञान दर्शन विशुद्धिको जग्गा हो। अहिले हो यो जग्गामा सही र विषयलाई छुट्याउन सकिएन भने अल्झ्यो कि अल्झेन? अल्झ्यो, किनार लाग्छ। त्यसो हुँदा अब प्रीति पसद्धि भयो भने पनि यो पसद्धि हो जान्नु, अनि त्यो पसद्धि भएको बेला पनि आफ्नो उत्पत्ति विनाशलाई नछोड्नु। उत्पत्ति विनाशलाई हेर्यो भने किनार लाग्यो त? उत्पत्ति विनाश देखिराखेको अनि त्यतापट्टि पसद्धितिर तानियो त? पसद्धितिर तानिन पनि जान्छ त? बीचमा पनि डुब्दैन, किनार पनि लाग्दैन। जब त्यहाँबाट गयो कसैमा चाहिँ श्रद्धा बढेर आउँछ, भगवानमा श्रद्धा, धर्ममा श्रद्धा, ओहो भगवानले आफ्नो ज्ञानले यस्तो धर्मलाई छानेर देख्नु भएको, भगवानको ज्ञान भनेर भगवानमाथि श्रद्धा भएर, अनि यो शासनमा श्रद्धा भएर, यो शासनको लागि त मैले मेरो ज्यानै गए पनि मैले ज्यानै दिन्छु भन्ने श्रद्धा पनि बढेर आउँछ कि आउन्न? मेरो सर्वस्व गए पनि जाओस्, यो शासनमा मैले ज्यानै त्याग्छु, हो त्यस्तो श्रद्धा पनि बढेर आउँछ। आफूसँग भएको दान गर्न सबै रित्यो पनि रित्यो, श्रद्धा त्यस्तो पनि बढेर आउन सक्छ अरे। हो यो चाहिँ श्रद्धा के हो? श्रद्धा। अनि त्यतिखेर हो त्यो श्रद्धातिर मन त्यतापट्टि ढल्क्यो भने के भयो भन्दा किनार लाग्यो। के भयो? किन भन्दा उत्पत्ति विनाशलाई छोडिदियो, श्रद्धातिर ढल्क्यो, उत्पत्ति विनाश छोडिदिँदा किनार लाग्यो। कतिपयमा हो यो श्रद्धा त म पहिला पृथक जन्म हुँदा कहिले पनि थिएन, कहिले पनि थिएन, अहिले त मैले आर्य ज्ञान पाएँ, मार्ग ज्ञान पाएको हुनाले यो श्रद्धा यस्तो भएको होला। त्यतिखेर पनि निर्माण भेटे कि भन्ने झुक्किन्छ कि झुक्किन्न? झुक्किन्छ अरे। त्यसो हुँदा त्यहाँबाट पनि अझै त्यो श्रद्धा भयो भने पनि त्यतापट्टि नढल्काउनु अरे, आफ्नो मूल कर्मस्थानलाई नछोड्नु, उत्पत्ति विनाश हेर्दै जानु। र यसरी आउँदै जान्छन्, धेरै आउँछन्, समय त कम्ती भयो र छोटकरीमा भन्दै जान्छु। कसैमा चाहिँ अरे सर्टकट भनेर उपेक्षामा पुऱ्याउनु। कहाँ पुऱ्याउने? उपेक्षामा पुऱ्याउनु। र कसैमा विपश्यना ज्ञान तेज हुँदै आयो, सम्मासना ज्ञानदेखिबाट उदयवय ज्ञान, भय भङ्ग आदि नभ, निर्विघ्न ज्ञान, मुञ्चितुकम ज्ञाता ज्ञान, पतिसंखार ज्ञान, संस्कार उपेक्षा ज्ञान एकनास चढेको चढेछ सम्मादृष्टि। जब संस्कार उपेक्षा ज्ञानमा पुग्यो भनेदेखि पहिला त भय ज्ञान हुँदाखेरि कतिखेर चाहिँ यो शरीरले बडङ बुडुङ भत्केर गए जस्तो पनि देखिन्छ, देखिन्छ देखिन्न? डरलाग्दो पनि देखिन्छ देखिन्न? ओहो डरलाग्दो शरीर रहेछ, भय ज्ञान हो। त्यतिखेर त डरलाग्दो छ भने डर लागेको मन हुन्छ, उता दोषतिर तानिहाल्छ। यदि कुनै बेलामा शरीरमा प्रीतिहरू पसन्दीहरू भएको बेलामा लोभतिर तानिन्छ, अहिले त संस्कार भइरहेछ बन्ने बिग्रिने, आफू त कतैतिर पनि नढल्किकन, लोभतिर पनि नढल्किकन, द्वेषतिर पनि नढल्किकन उपेक्षाले हेरेको बेला, केले हेरेको बेलामा जब उपेक्षाले एकनास हेरिरहेको छ, उपेक्षाले एकनास हेरिरहेको छ, मन न लोभतिर ढल्किन्छ, न दोषतिर ढल्किन्छ, न यतिखेर आधी घण्टा त भयो कि एक घण्टा त भयो कि भन्नेतिर पनि जान्छ त, समय कति भयो होला भन्नेतिर पनि जाँदैन। अरे कति समय भयो, कस्तो भयो भन्ने कतै नगइकन त्यसलाई उपेक्षाले हेरिरहेको छ भने हो यस्तो कतै नढल्केको चित्त त कहिले भएको थिएन, अहिले त कतै पनि ढल्केको छैन यो चित्त, कतै ढल्केको छैन भनेर उपेक्षातिर मन तानिएको तानिएन। त्यतिखेर उत्पत्ति विनाश हेर्नलाई छोडिदियो अरे। उत्पत्ति विनाश हेर्न छोडिदिएको हुँदाखेरि किनार लाग्यो। के लाग्यो? किनार लाग्यो। जब यसरी किनार लाग्ने यिनी 9 प्रकारका छन् अरे। यसलाई चाहिँ उपक्लेश वस्तु भनिन्छ। उपक्लेश वस्तु, उपक्लेशका के हो? अनि 10मा चाहिँ निकन्ती अरे। निकन्ती भनेको त्यसमा तृष्णाले तानिने अरे, नन्दी रागले तानिने, यो यस्तो देखे उस्तो देखे भनेर तानिने हुन्छ कि हुन्न? हो, त्यो तानियो भने चाहिँ बिचमा डुब्यो, तानियो भने चाहिँ बिचमा उत्पत्ति विनाश छोडेर बाहिर आरोहणमा लाग्यो भने किनार लाग्यो। के भयो? किनार लाग्यो अरे। उत्पत्ति विनाश छोडेर बाहिर आरोहणमा कसैलाई ध्यान बस्दा बस्दै फट्टै सोचाइ भयो, के भयो? उत्पत्ति विनाश हेर्दा हेर्दै सोचाइ भयो। सोचाइ भयो भन्ने बित्तिकै कता लाग्यो? किनार लाग्यो। अनि सोचाइ भयो, अनि सोच्दा सोच्दा झल्झदै त्यो सोचाइ देखिन्छ देखिन्न? सोच्न बहुत आनन्द भएको छ, एकछिन त सोच्छु, हो सोच्न आनन्द भएको छ, एकछिन त सोच्छु भयो, छोड्दिनँ एकछिन त त्यो उत्पत्ति विनाशतिर जान्न, यसैलाई सोच्छु। त्यता तानियो कि तानिएन? त्यसमा तान्यो आसक्ति भयो भने बिचमा अब यता समुद्र रूपी निर्वाण पुग्न सक्छ त? सक्दैन। त्यसो त सोचाइ भयो हुने बित्तिकै जान्यो, जान्ने बित्तिकै त्यसलाई काटिदिनु, जान्ने बित्तिकै सोचाइ भएको जान्ने बित्तिकै सोचाइ भएको भने कहाँ हुन्छ भन्दा मनमा। कहाँ हुन्छ? जान्ने ज्ञान पनि कहाँ हुन्छ भन्दा जानेको बेला सोचाइ मन छ त नभएकालाई जानिदिइहाल्नु, छैन भन्नु, आफ्नो रफ्तार बराबर उत्पत्ति विनाशलाई हेरिरहनु अरे। यसरी बराबर उत्पत्ति विनाशलाई हेरिराखेको छ भने उत्पत्ति विनाश देखेको सम्मा दृष्टि चाहिँ अरे गङ्गा नदीमा बगेको मुढो चाहिँ अष्टाङ्गिक मार्गबाट बगिरहेको छ अरे। अष्टाङ्गिक मार्गबाट के भइरहेछ? कता ढल्केको छ? कता गइरहेछ? कता बगिरहेछ? निर्वाणतिर बगिरहेछ अरे। त्यो व्यक्ति यसरी रोकटमा यसरी बच्यो भने चाहिँ निर्वाण अवश्य पुग्छ भगवानले। अहिले उत्पत्ति विनाश देखियो भने बग्न सुरु भयो, उत्पत्ति विनाश देखियो भने जब यसरी वारी किनारमा पनि छैन, पारी किनारबाट पनि बच्यो, अनि बिचमा डुब्नेबाट पनि बचेर कटेर गयो भने अगाडि कहाँ पुग्छ? बालुवाको थुप्रोमा। कहाँ पुग्छ? बालुवाको थुप्रोमा पुग्छ अरे, थलमा पुग्छ। जब यस्तो नदीमा त्यो बालुवा थुप्रो लागेको जग्गामा पानीको भलले बालुवा थुप्रो जम्मा भएको जग्गामा गएर त्यो थुप्रामा पर्यो। आधी मुढो थुप्रामाथि चढेको छ, आधी चाहिँ पानीमै रहेको छ, आधी चाहिँ माथि चढ्यो। पानीले तलबाट घुच्याडेको छ, माथि चढाइदिएको छ, घुच्याडेको छ, थुप्रामाथि चढाइदिइरहेको छ। अब त्यो थुप्रामाथि अडियो भने पानीले बगाएर लान सक्छ त? थुप्रामाथि अडियो, बालुवामा गएर जोत्यो मुढो, जोत्यो भने अगाडि बढ्न सक्दैन अरे। हो त्यो बालुवाको थुप्रोमा जोतिएको मुढो भन्ने चाहिँ अरे के हो भगवान? भिक्षुले फेरि सोधे भगवानलाई। त्यतिखेर भगवानले बालुवाको थुप्रो भन्ने थुप्रामा अडिएको भने अरू होइन, अभिमान हो। के हो? अभिमान हो अरे। अभिमान पनि डरलाग्दो हुन्छ कि हुन्न? हुन्छ, अभिमान पनि डरलाग्दो हुन्छ। भगवानको पालामा पनि अभिमानले रोकेका निकै थिए अरे। कसैमा पर्यटी छ भने पर्यटी जानेकाले अभिमान हुन्छ अरे। कसैमा पतिपति अलिअलि भयो भने पतिपतिको अभिमान हुन्छ अरे। हुन्छ कि हुन्न? कसैमा परियतीको अभिमान हुन्छ, कसैमा पतिपतिको अभिमान हुन्छ। यसरी मैले जानेछु, म राम्रो छु, म धनी छु, म मानी छु, अभिमान हुन्छ कि हुन्न? अभिमानले पनि रोक्छ अरे। अभिमान भयो भने बालुवाको थुप्रामा चढ्यो। अभिमान भयो भने के भयो? बालुवाको थुप्रामा धेरैले प्रशंसा गर्दै नामी भयो भने पनि कहाँ चढ्यो? अभिमान बढ्यो। अभिमान बढ्यो भने चढ्यो बालुवाको थुप्रामा। अभिमान छैन भने चाहिँ बालुवाको थुप्रामा चढ्यो त अभिमान बढ्यो भनेदेखि चाहिँ बालुवाको थुप्रामा चढ्यो अरे। र बालुवाको थुप्रामा पुगिसकेपछि त्यो व्यक्ति कस्तो हुन्छ भन्दा आधी मुढो चाहिँ बालुवामा, आधी चाहिँ पानीमा। पानीमा भएको त चिसो शीतल हुन्छ कि हुन्न? बालुवाको थुप्रामा चढेको चाहिँ माथिको घामले तताएको छ, माथि चाहिँ बालुवा माथि भएको चाहिँ सुक्खा छ, सुकेको छ। पानीभित्र भएको चाहिँ चिसो छ। त्यस्तै अब जानेको व्यक्तिमा जाने अनुसारले अभिमान हुन्छ कि हुन्न? कसैलाई ज्ञानको अभिमान, कसैलाई परियतिको अभिमान, कसैलाई पटिपतिको अभिमान, कसैलाई धनको अभिमान, कसैलाई मानको अभिमान हुन्छ कि हुन्न? हो, आफूसँग भएकाले गर्दा त आफूलाई शीतल दिए जस्तो हुन्छ अरे, तर बाहिर त्यो आफ्नो अभिमानले गर्दाखेरि अरूले त्यो अभिमानलाई प्रष्ट रूपले देखे, फल्नु त कस्तो अभिमानी हो, कस्तो अभिमानी हो, यो यस्तो अभिमान गर्छ, यस्तो अभिमान गरेर यो मान्छे साँच्चै यस्तै हो कि, बाहिर चाहिँ शङ्का हुन्छ कि हुन्न? सुक्न थाल्यो बाहिरबाट चाहिँ के हुन थाल्यो? तर उसले उसलाई त पानीमा आधी डुबे जस्तो चिसो शीतल जस्तो देख्छ कि देख्दैन? देख्छ अरे। हो, अभिमान चढ्यो भने पनि अगाडि बढ्न सक्दैन अरे। त्यसैमा रोक्यो विपश्यना सम्मादृष्टि गङ्गा नदीमा बग्दै जान सकेन, निर्वाण पुग्दैन अरे। भगवानको बारेमा अनुरुद्र भनेर त धेरैले सुन्नुभएको छैन। अनुरुद्र दिव्य चक्षु ज्ञानमा एतदग्र, भगवान बाहेक अनुरुद्र मात्रै छन् अरे दिव्य चक्षुमा। एकपालि हेर्दाखेरि हजारौं चक्रवाला एकैचोटि देख्न सक्ने सामर्थ्य छ अरे अनुरुद्रमा। दिव्य चक्षु त्यति तेज, एकै पालिमा हजारौं चक्रवालाई, हजारौं चक्रवाला चक्रवालका कुन देवता कहाँ छन्, को कहाँ छ, सब एक एक देख्न सक्ने को हो? अनुरुद्र अरे। हो नि, अनुरुद्र चाहिँ अरे त्यतिखेर जब भगवानको शासनमा पुगे, भगवानले जब कर्मस्थानहरू दिनुभयो त्यो बेला उनीबाट ध्यान भावना आचरण गरे। आचरण गर्दा गर्दै विपश्यनातिर लागेनन्, समथतिर लागे। समथबाट प्रथम ध्यान, द्वितीय ध्यान सिद्धि हुँदा हुँदै ध्यान पुरा भयो, समापत पुरा भयो, दिव्य चक्षु ज्ञानहरू परिपूर्ण भयो अरे। जब दिव्य चक्षुहरू सबै तिनी पृथक जन्मै परिपूर्ण भयो लौकिक समाधिले। केले? लौकिक समाधिले। जब परिपूर्ण हुँदाखेरि हजार चक्रवाला एकैचोटि हेर्न सक्न थाले। त्यतिखेर अब म विपश्यना गर्छु, अब चाहिँ निर्वाणतिर जान्छु भनेर विपश्यना सुरु गरे। जब विपश्यना सुरु गरे, उदय भय स्वभावलाई हेर्न थाले, सम्मासनाबाट उदय भयो हेर्न थाले, भङ्ग भयो, आदिनव निर्विन्द ज्ञान, मुन्जी दुर्गम ज्ञाता ज्ञान, पटि संस्कार ज्ञान, संस्कार उपेक्षा ज्ञान, अनुलोम ज्ञानसम्म त्यसरी जान्छन् अरे। जब त्यहाँ जाँदाखेरि उनको मनमा होइन, म त दिव्य चक्षु ज्ञानमा यति तेजिलो छु, हजार चक्रवाला एकैचोटि यसरी देख्न सक्छु, म जस्तो व्यक्तिले पनि किन निर्वाण पाउन्न र? म जस्तो व्यक्तिले पनि, म जस्तो अरू कैयौँले भेटिसके, म जस्ताले पनि किन निर्वाण मिल्दैन र? मैले सजिलै मिल्छ। फर्क्यो। त्यतिखेर उत्पत्ति विनाशमा छ त छैन। कहाँ चढ्यो? बाल्लाको थुप्रामा चढ्यो। कहाँ चढ्यो? अब अगाडि बढ्न सक्छ त ज्ञान? अनि बाल्लाको थुप्रामा चढ्यो। चढ्दा चढ्दै उनमा के हुन्छ भन्दाखेरि अरे अनि म जस्तो व्यक्तिले निर्वाण नपाउनु भन्ने त छैन, किन यति मैले यो समथ भावना ध्यान गर्ने बित्तिकै यसरी समापतहरू पुरा गरे, यसरी दिव्य चक्षु ज्ञानहरू प्राप्त गरे, अब यतापट्टि के दुःख छ र? मनमा अभिमान चढेको, मैले देखेको छु, मैले जान्दछु, मेरो समाधि राम्रो छ भन्ने हो कि होइन? जब किन म यसरी निर्वाण मिल्न सकेन भन्दाखेरि अरू आयो कि उद्धस्त आयो, उद्धस्त आयो। उद्धस्तको साथमा अभिमानले गर्दा उद्धस्त पनि आयो। अनि उद्धस्त आएर उनको मनमा के हुन्छ भने निर्वाण पाउन सकेन भनेर कुकुच्च पनि आउँछ अरे। ज्ञान फेरि पछि हट्यो, अनि फेरि पछि हट्यो भने फेरि कोसिस गर्छु, म जस्तो निर्वाण नपाउनु भने त छैन, यसरी आचरण गरेर निर्वाण मिल्छ किन मिल्दैन र भनेर फेरि कोसिस गर्दै समासना उदय भयो भयो भङ्ग आदिमा निर्विन्द संस्कार उपेक्षा अनुलोमसम्म जान्छन् अरे। त्यहाँ पुग्दा फेरि रोकिन्छन्। के हुन्छ? रोकिन्छन्। जब रोकिँदाखेरि होइन यति राम्रो समाधि छ, यसरी दिव्य चक्षु ज्ञानहरू छ, म जस्तो व्यक्ति किन नपाएको, म जस्तो आउँछ कि आउन? आउँछ। जब यसरी आउँदाखेरि त्यसैमाथि अभिमानको साथमा उदस्त कुकुच्च आयो, सन्तापहरू पिर लाग्न थाल्यो उनलाई, झरो ज्ञान फेरि के भयो? झरो ज्ञान फेरि तल गयो। अनि फेरि होइन जेसुकै होस् योपालि कोसिस गर्छु भनेर फेरि कोसिस गर्दै चढ्छन् अरे। चढ्दा चढ्दै चढ्दा चढ्दै अनुलोममा ज्ञान पुग्छन्, रोकिन्छन्। के हुन्छ? केले रोकेको छ? अनुलोम ज्ञान। त्यहाँबाट अगाडि गएर गोत्रको ज्ञान, मार्ग ज्ञान, निर्वाण मिल्छ। अगाडि बढ्नै सकेनन्, थुप्रामा परि गए, बाल्लाको थुप्रामा। केमा? बाल्लाको थुप्रामा। होइन यति राम्रो छ समाधि, मेरो ज्ञान पनि तेज छ, कमजोर त होइन, किन चाहिँ ज्ञान पाउन्न, किन चाहिँ ज्ञान पाउन्न भन्दा उत्पत्ति विनाशमा छ त। अनि उत्पत्ति विनाशमा नआउँदाखेरि उद्धस्त भयो, उद्धस्तको साथमा कुकुचा आउँछ, ज्ञान फेरि तलै झरो, चढ्दै झर्दै चढ्दै झर्दै हुन्छ कि हुन्न? योगीहरू पनि चढ्दै झर्दै गर्नुभएको छ कि छैन? पुराना योगीहरू चढ्दै।